कङ्कोचेले यो पदिना पनि गनाएन, लसुन पनि गनाएन।
यो चाहिँ एकदम अर्ग्यानिक हैन, अर्ग्यानिक सिस्नो, यो जङ्गली सिस्नो पनि भन्छ यसलाई चाहिँ हैन, पातले। अनि यसलाई साँजुली पनि के भन्छ हैन। यो सिस्नो चाहिँ एकदम अर्ग्यानिक, एकदम अर्ग्यानिक है, हुँदैन। लोकल भनेको जे कुरा नै लोकलै हो। त्यो यो साँझुले चाहिँ त्यस्तो धेरै चिल्दैन, यसरी हल्का समाउन सकिन्छ। त्यो जुन घरिया भन्ने हुन्छ नि, अर्को घरिया, त्यो घरमा रोपिन्छ, घरको वरिपरि रोपिन्छ, डेन्जर हुन्छ। त्यसले चिल्यो भने चाहिँ पुरै फोकै फोका उडाउँछ अनि एलर्जी जस्तो के, पुरै एलर्जी जस्तो देखाउँछ। अनि यसलाई चाहिँ यसरी हातले नि पनि गर्न सकिन्छ। अनि यसरी मजाले केलाएर चाहिँ यसलाई मजाले पानीमा चार पाँचचोटि धुनुपर्ने हुन्छ, किनभने यहाँ चाहिँ हरेक किराहरू बसेको हुन्छ अनि धुलो मैलो टाँसिएको हुन्छ। त्यो भएर चाहिँ मजाले यसलाई पखाल्नुपर्छ। यसरी यसलाई सफा पानीलाई यसरी सफा गर्ने, किराहरू छ छैन, कति खराबी छ यसरी हेर्ने। म चाहिँ यसलाई धुन लगाइरहेको छु। यसरी मजाले धुने हो, धुनुपर्छ है पानीमा।
बाटोले गर्दाखेरि अब बाध्यता पर्यो।
यहाँ चाहिँ मैले सफा गरिसकेको छु, अब पकाउन बाँकी छ। मैले चाहिँ अहिले सिस्नोलाई चाहिँ यहाँ फिरफिराउँदैछु, यो फिर्के लगाएर। अनि यसलाई चाहिँ एकदमै दाल जस्तो बनाउनु पर्ने हुन्छ नि त। हामी चाहिँ गाउँमा यसरी बनाउने गर्छौँ। यसमा चाहिँ लसुन होइन, लसुन अनि हाम्रोतिर पाउने टिमुर, लेखाली टिमुर, जसलाई चाहिँ सिलटिमुर पनि भन्छ, टिमुर। त्यो लगाएपछि चाहिँ यसको फेरि फ्लेभर नै अर्कै हुन्छ कि, एकदम अर्ग्यानिक है, अर्ग्यानिक। आमा यो पाक्यो नि, ल ल हुन्छ, यहाँ हाल्नु न।
लु पाक्यो निकाल्दा, निकालेर यो हाल्नु। होइन, पाकिजान्छ नि, गन्ध हराउँछ नि लसुनको त।
ए हो, अहिले निकाल्नु है अब। ल
निकालेर लाउनु हुन्छ।
निकाल्यो। यहाँ चाहिँ लसुन र टिमुर, यो लेखाली टिमुर लगाएपछि यसको फ्लेभर नै अर्कै हुन्छ कि, यसको टेस्ट नै अर्को हुन्छ। यो भयो है। लेकाली टिमुर चाहिँ यही हो। अनि यसमा चाहिँ पुदिना पनि छ, अर्ग्यानिक तरिकाको छ।
30 रुपियाँ बच्छ, खाजा पनि दिन्छ।
यो कङ्कोचेले यो पदिना पनि गनाएन, लसुन पनि गनाएन। सबैको स्वाद कङ्कोचे लिइहाल्छ नि।
भात
खाने
अलिकति मात्रै।
भात ल ल भयो
अलिक
भयो। अब सिस्नो चाहिँ छ भने ल्याउनुहोस् त।
ल अलिक नै
भयो, यहाँ हाल्नुहोस् त। ल ल हुन्छ।
अलिकति भयो। अलिकति नि कुकरमा लगाइहालेछ सन्तोष भाइले चाहिँ मुसुरी दालसँग।
यसको पनि तरिका हुन्छ नि है बनाउने त है।
कुकरमा हालेपछि फ्याच्चै भइहाल्छ के, खल्लो न खल्लो हुन्छ।
कुकर त राम्रो होइन नि त हौ, त्यो छिटोको लागि कुकर
के
कुकर
त्यो छिटोको लागि मात्रै हो कि राम्रो त होइन नि।
भातहरू पनि भाँडामा पकाएर खानुहुन्छ नि। भात खानुहुन्छ, भोकै बस्नुहुन्छ, त्यही भएर तपाईँको बिरामी जाँचिनु भएको भन्दै सर चाहिँ।
दुई थाल त चिलिम बनाइहालियो त हौ।
मलाई त आउँदैन क्या।
झारो उब्रेको छैन।
1 2 3 मजाले खाइयो दबाएर।
मेरो चाहिँ अघि घरमा नआइदिएँ सबै गरेको।